नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुशैली लिएर आजको हप्ता पनि म नियमित प्रस्तोता सुवास खनाल आइसकेको छु। विशेष गरी साहित्यिक सर्जकहरूसँग यो कार्यक्रममा भलाकुसारी अन्तर्क्रिया हुने गर्छ। त्यस्तै सिर्जनाका अन्य क्षेत्रका विविध व्यक्तित्वहरूसँग मैले यो कार्यक्रममा कुराकानी गर्ने गरेको छु। सदा झैँ आजको हप्ता पनि मसँग एकजना साहित्यिक सर्जक हुनुहुन्छ, गजल मञ्च मकवानपुरका उपाध्यक्ष, प्रगतिशील लेखक सङ्घ मकवानपुरका उपाध्यक्ष सिएम रिमाल, चन्द्रमणी रिमाल, जो विशेष गरी गजल कविता लेख्नुहुन्छ, उहाँसँग आज मैले करिब 45 मिनट समय बिताउनेछु। तपाईँलाई स्वागत छ सिएमजी कार्यक्रममा।
धन्यवाद।
के गरेर बिताइराख्नु भएको छ आजभोलि? सृजनात्मक हिसाबले चाहिँ कसरी बिताइराख्नु भएको छ दिन?
सृजनात्मक हिसाबले मैले केही कविताहरू लेखेको छु होइन, त्यस्तै केही गजलहरू चाहिँ लेखेको छु। त्यसरी चाहिँ मेरो भनौँ न बेलुकीको समय चाहिँ त्यसरी बितिरहेको छ अहिले।
हजुर, विशेष गरी गजल कविता लेख्नुहुन्छ होइन?
प्रायः त्यही नै हो।
यहाँ दुईवटा संस्थाहरूसँग पनि आबद्ध हुनुहुन्छ, प्रगतिशील लेखक सङ्घ एउटा, अर्को गजल मञ्च मकवानपुर होइन?
हजुर।
गजल मञ्च मकवानपुर चाहिँ भर्खर रिफर्म पनि भएको छ, नयाँ टिम बनेको छ होइन?
हजुर हजुर।
के कस्ता कार्यक्रमहरू लन्च गर्दैछ तपाईँहरूको टिमले?
जस्तो गजल मञ्च मकवानपुरमा योभन्दा अगाडि म सचिवमा थिएँ कार्य समितिमा भने अहिले उपाध्यक्षमा छु म। अनि अहिले हामीले चाहिँ अब गजल मञ्चलाई सधैँ एकै किसिमको एउटै बाटोबाट नलगेर चाहिँ अलिकति भिन्न नयाँ सर्जकहरूलाई चाहिँ कसरी चाहिँ ल्याउन सकिन्छ भन्ने दृष्टिकोण राखेर चाहिँ हाम्रो जस्तो प्रशिक्षणात्मक कार्यक्रमहरू चाहिँ हामीले गर्ने योजना राखेका छौँ। त्यो प्रशिक्षणात्मक कार्यक्रम अन्तर्गत चाहिँ अब आउने जुन भदौको चाहिँ पहिलो शनिबार रहेको छ, त्यो शनिबार चाहिँ हाम्रो डाक्टर घनश्याम परिश्रमीले चाहिँ नयाँ पुस्ता जो चाहिँ गजल लेख्न उत्सुक हुन्छन्, जसलाई चाहिँ गजल लेखौँ लेखौँ लाग्छ, केही नियममा बाँधिएर लेख्नुपर्ने हुन्छ गजल विधा, अनि त्यो नियममा बाँधिनको लागि कस्ता खालका कुराहरूको चाहिँ आवश्यकता पर्छ भनेर चाहिँ डाक्टर घनश्याम परिश्रमीले चाहिँ त्यस्ता खालका प्रशिक्षणहरू दिनुहुनेछ। त्यो कार्यक्रम चाहिँ हाम्रो भनौँ न यो गजल मञ्च मकवानपुरले गर्ने एउटा नयाँ किसिमको कार्यक्रम चाहिँ हो।
पछिल्लो समय त्यो खालका अभ्यासहरू, त्यो खालका कार्यक्रमहरू मकवानपुरमा भइराखेका छैन होइन? यहाँहरूको संस्थाले त्यो कार्यक्रम गर्दैछ होइन?
हजुर हजुर। हजुर हजुर।
हजुर, अलिकति गजलको विषयमा पनि जोडियौँ होइन? गजल चाहिँ शृङ्गारिक विधाबाट लेख्न सुरु गरियो उर्दू फारसीमा, विशेषतः गजललाई हेर्ने दृष्टिकोण शृङ्गारिक नै आज अद्यापि छ होइन?
हजुर। हजुर।
पछिल्लो समय चाहिँ गजललाई अन्य समाजका विविध पक्षसँग जोडेर लानुपर्छ भन्ने कुराहरू आइराखेका छन् र गरिराखिएको पनि छ, त्यो खालको अभ्यास पनि भइराखेको छ।
हजुर।
तपाईँको चाहिँ कस्तो मान्यता छ, गजल श्रृङ्गार रसमै हुनुपर्छ अथवा समाजसँग जोडिएर अगाडि बढ्नुपर्छ?
साहित्यको विधा अन्तर्गत जस्तो कथा, कविता, उपन्यास, निबन्ध मध्येको एक विधा गजल विधा पनि हो होइन। साहित्य भन्ने बित्तिकै समाजमा घटेका घटनाहरूलाई यथार्थ रूपमा चाहिँ चित्रण गर्नु हो साहित्यको अर्थ होइन। समाजको ऐना भनेर हामीले बुझ्छौँ भने गजल विधा पनि साहित्यको एउटा विधा भइसकेपछि समाजमा घटेका घटनाहरूलाई हामीले चाहिँ श्रृङ्गार मार्फत मात्र होइन कि समाजमा भएका यथार्थ कुराहरूलाई चाहिँ हामीले गजल विधाबाट पनि त दिन सकिन्छ भन्ने हिसाबले गजल विधालाई श्रृङ्गारिक मात्र होइन कि समाजसँग रिलेटेड खालका कुराहरू पनि चाहिँ हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
त्यसरी अगाडि बढ्दाखेरि ठिक हुन्छ जस्तो लाग्छ होइन?
हजुर हजुर हजुर।
एउटा तपाईँको गजल नै प्रस्तुत गर्न आग्रह गर्छु, त्यसपछि हामी कविताहरू अरू पनि सुन्नेछौँ।
मेरो गजल चाहिँ त्यही समाजसँग रिलेटेड खालमा चाहिँ जस्तो समाजमा धनी वर्ग भनौँ न एक किसिमको गरिब वर्ग बिचको चाहिँ जुन छ नि तुलनात्मक रूपमा चाहिँ हो, त्यो विषयलाई गरेर चाहिँ मैले लेखिएको एउटा गजल छ, म सुनाउन चाहन्छु।
हस्, एउटा गजल सुन।
खुट्टा तानी अघि बढ्नु कति पनि सुहाउँदैन, खुट्टा तानी अघि बढ्नु कति पनि सुहाउँदैन, अरू मारी आफू बढ्नु कति पनि सुहाउँदैन, खुट्टा तानी अघि बढ्नु कति पनि सुहाउँदैन। आफ्नै पैतालाले सगरमाथा चुम्न सक्नुपर्छ, आफ्नै पैतालाले सगरमाथा चुम्न सक्नुपर्छ, अरूको पिठ्यौँ चढ्नु कति पनि सुहाउँदैन, खुट्टा तानी अघि बढ्नु कति पनि सुहाउँदैन। अलिकति भए पनि, अलिकति भए पनि विवेक पुर्याउ साथी, अलिकति भए पनि विवेक पुर्याउ साथी, बुद्धि बिना अघि बढ्नु कति पनि सुहाउँदैन, अरू मारी आफू बढ्नु कति पनि सुहाउँदैन। परिश्रम र मिहिनेत गर्ने गर आफू पनि, परिश्रम र मिहिनेत गर्ने गर आफू पनि, अर्काको रगत चुस्नु कति पनि सुहाउँदैन, खुट्टा तानी अघि बढ्नु कति पनि सुहाउँदैन। अन्तिम शेर छ, मर्नु त छ एक दिन, मर्नु त छ एक दिन सृष्टिको नियम भन्दैमा, मर्नु त छ एक दिन सृष्टिको नियम भन्दैमा, कात्रोमा बगली खोज्नु कति पनि सुहाउँदैन, खुट्टा तानी अघि बढ्नु कति पनि सुहाउँदैन, अरू मारी आफू बढ्नु कति पनि सुहाउँदैन, कति पनि सुहाउँदैन।
अरू मारी आफू बढ्नु कति पनि सुहाउँदैन होइन?
विशेष त यो गजलले सामाजिक विसङ्गति बोकिराखेको छ होइन, त्यो खालके
हजुर हजुर। जस्तो धनी वर्गले गरिब वर्गलाई हेर्ने दृष्टिकोण अनि आफू चाहिँ बसी बसी गरिब वर्गलाई चाहिँ भनौँ न शोषण गर्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्तिलाई नै औँल्याएर चाहिँ यो गजल लेखिएको खास गरी।
लेखिएको हजुर। विशेष गरी गजलको कुरा त हामीले गरिहाल्यौँ होइन, श्रृङ्गार रसबाट बिस्तारै बिस्तारै गजल यता आइराखेको छ होइन।
हजुर।
तपाईँ गजल कविता लेख्न थाल्नुभयो सुरुवाती टाइममा, के छन् अब कसैलाई चाहिँ कसैले इन्ड्युस गरेर होइन, कसैले चाहिँ उत्प्रेरणा दिएर गजल लेख्ने वा कविता लेख्ने वा साहित्यमा लाग्ने खालका कुराहरू हुन्छन्, यहाँलाई चाहिँ केले सिकायो लेखनमा?
जस्तो म सानै हुँदाखेरि चाहिँ जस्तो मैले पत्र पत्रिकाहरू चाहिँ विशेष गरी अध्ययन नै गर्ने गर्थेँ। गाउँठाउँमा भए पनि धेरै दिनको पत्रिका आए पनि कोपिलाहरूदेखि लिएर होइन विभिन्न मुना पत्रिकाहरू चाहिँ मैले अध्ययन गर्ने गर्थेँ। अनि त्यहाँ चाहिँ विभिन्न खालका कविताहरू चाहिँ सुरुमै म एट्र्याक्टिभ भएको भनेको चाहिँ कविताबाट नै हो। अनि कहिलेकाहीँ चाहिँ त्यो साहित्यिक प्रोग्रामहरू हुन्थ्यो गाउँठाउँमा, अनि दुई चारजना चाहिँ आफूभन्दा अग्रज व्यक्तिहरू चाहिँ साहित्य चाहिँ त्यहाँ गएर बोलिरहँदाखेरि कसरी बोलेको होला, के बोलेको होला, त्यसले समाजको चाहिँ कसरी चित्रण गरेको छ भन्ने चाहिँ मलाई कौतूहलता लाग्थ्यो कि। अनि दुई चार पटक मैले पनि चाहिँ कपिराइट त होइन, जस लेख्ने कलाहरू चाहिँ कसरी हुन्छ भनेर केही कुराहरू चाहिँ अरूबाट लिएँ र सुरु सुरुमा चाहिँ केही कुराहरू खेसरा कोर्न थालेँ र आफूभन्दा अग्रज व्यक्तिहरूलाई चाहिँ यो हेर्दिनँ भन्दाखेरि कतिले ए हेर्नु पर्दैन भन्ने खालका जवाफहरू पनि आयो। त्यतिखेर त्यस्तो आउँदाखेरि चाहिँ मन अलिकति कटक्क दुख्दो रहेछ, खिन्न लाग्दो रहेछ।
खिन्न,
किन भन्दा आफूले केही गर्न लागेको छ अनि कसैले हौसला दिनुपर्ने ठाउँमा उल्टो त्यहाँनिर चाहिँ भनौँ एक किसिमको वितृष्णा चाहिँ जगाइदिँदाखेरि चाहिँ अलिकति त्यस्तो भान पनि भयो मलाई। तर बिस्तारै बिस्तारै पछि पछि 8, 9, 10मा पढ्न थालेपछि अनि साथीहरू कोही पनि त्यस्तै खालका साहित्यिक अनुरागीहरू पनि भेटियो, जसले गर्दाखेरि मैले लेखेका 4 वाक्य 5 वाक्यका होइन कविताहरूदेखि लिएर होइन अलि लामो लामो कविताहरू पनि चाहिँ लेख्दाखेरि उनीहरू सुन्ने म हुँदाखेरि चाहिँ अनि त्यो साहित्य सिर्जना गर्ने व्यक्तिलाई अलिक खुसी लाग्दो रहेछ क्या। आफूले गरेको रचना चाहिँ कसैले सुनिदिन्छ भने चाहिँ त्यसैमा चाहिँ एक किसिमको फुरुङ्ग परिँदो रहेछ। अनि त्यहाँदेखि चाहिँ मेरो स्टार्टिङ भयो। सुरु सुरुमा लेख्दाखेरि दुई चारवटा वाक्यहरू मलाई याद छन् कि, जस्तो बुद्ध जन्मेको देश यो शान्ति रहेन होइन, वन जङ्गलको हराभरा देश यो काठ रहेन होइन, अनि एउटा आज कविता प्रतियोगितामा जानुपर्ने, कविता लेख्नुपर्ने विडम्बना कुरा मलाई आज कविता आएन भन्ने खालका चाहिँ साना टुक्राहरूको कविताहरू चाहिँ मैले त्यतिखेर लेखेको थिएँ।
सिर्जना गर्नुभयो,
त्यो कविता जे होस् मलाई स्मरण छ होइन। द्वितीय स्थान हासिल गर्न चाहिँ स्कुल लेभलमा चाहिँ द्वितीय स्थान हासिल गर्न पनि सफल भएको थियो।
सफल भयो।
त्यहाँदेखि मलाई झन् हौसला चाहिँ हजुर हजुर
त्यसरी तपाईँलाई हौसला मिल्यो होइन। आजभोलि पनि अब तपाईँ एउटा शिक्षण पेसासँग पनि सम्बद्ध हुनुहुन्छ होइन।
हजुर हजुर
कतिपय अर्थमा विद्यार्थीहरूले पनि कविता के हो र अथवा कविता किन लेख्ने, यो चिजले के पाइन्छ र भन्ने खालका कुराहरू पनि हुन्छन् नि विद्यार्थीहरूमा पनि। त्यो खालको एउटा समाजले पनि कवितालाई लेखनलाई नबुझ्ने अवस्थाहरू दुःखद पक्षहरू पनि छन् होइन।
हजुर हजुर।
कविता आफूले लेख्दै गर्दा र बच्चाहरूलाई वा विद्यार्थीहरूलाई कविता सिकाउँदै गर्दाखेरि चाहिँ अन्तर कस्तो पाउनुहुन्छ होइन, कस्तो खालको अनुभवहरू प्राप्त हुन्छ?
अहिले भर्खरै चाहिँ हाम्रो स्कुलमा जुन नवोदयमा चाहिँ के गरिएको छ भन्दा योभन्दा अगाडि चाहिँ कथा विधा पढाइएको थियो, अहिले चाहिँ कविता विधा मात्र पढाइएको छ। त्यो पढाउने कारण चाहिँ के हो भन्दाखेरि बच्चाहरूले कथा, कविता, निबन्ध पढ्दाखेरि तिनटै विधालाई स्मरण गर्नलाई गाह्रो पर्छ। कथा पढायो भने उनीहरूले एक टर्म भनौँ न पहिलो त्रैमासिक परीक्षाभन्दा अगाडि उनीहरूले 3वटा कथा लेखेका छन् बच्चाहरूले, त्यो एउटा नयाँ सिर्जना भयो। र अहिले चाहिँ यो दोस्रो यो पहिलो त्रैमासिक परीक्षाभन्दा पछि चाहिँ कविता विधालाई हामीले औँल्याएका छौँ। कारण के भन्दा जो नयाँ सर्जकहरू छन्, जसले नयाँ सिर्जना गर्न खोजेका छन्, तिनीहरूलाई कविता पढेपछि कम्तीमा 4 लाइन, 5 लाइन, 8 लाइन, 10 लाइनको कविताहरू चाहिँ लेख्नको लागि त्यहाँबाट प्रेरित होस् भन्ने हिसाबले हामीले त्यसरी सिकाएको छौँ। अनि मैले आज बिहान पनि हेरेरै आएको थिएँ केही कविताहरू होइन, अनि केही उनीहरूले लेखेका कुराहरू छु, कति चाहिँ बाबा मम्मीले सिकाइदिनुहुन्छ, कति चाहिँ किताबको जस्ता तस्तै लेखिएका हुन्छन्, कति साथीभाइबाट चोरिएका हुन्छन्। फरक त मजाले पाइन्छन्। एउटा नयाँ सर्जक र म चाहिँ अलिक उदाउँदै गरेको सर्जक, उदाइसकेको पनि म भन्न चाहन्न, नयाँ उदाउँदै गरेको एउटा सर्जकको बिचमा केही हुन्छ। उनीहरूको जस्तो के मिल्दैन भने जस्तो निबन्धका भाषामा मेरो देश नेपाल राम्रो छ, सुन्दर छ, शान्त छ भन्ने हिसाबले एउटा किसिमले चाहिँ निबन्धको भाषामा लेखेका छन्। अब तिनीहरूलाई चाहिँ हामीले सिकाउँदाखेरि चाहिँ त्यसरी होइन यसरी लेख्नुपर्छ भनेर सामान्य तरिकाबाट हामीले उनीहरूलाई सिकाउँदै चाहिँ अगाडि बढाइरहेका छौँ अहिलेको समयमा।
भनेपछि अलिकति मैले भन्न खोजेको चाहिँ जस्तो सोसाइटल रूपमा, सामाजिक रूपमा कवितालाई वा लेखनलाई होइन हेयको दृष्टिकोणले हेर्ने होइन, भनौँ न कविता लेख्यो भने बिग्रिन्छ, कतिपय अवस्थामा त कविता लेख्यो भने बिग्रिन्छ होइन, यो त कविता लेख्न थाल्यो 15-16का बच्चाहरूले वा एउटा व्यक्तिहरूले कविता लेख्न थाल्यो भने ओहो यो त कविता लेख्ने भएछ, सायरी लेख्ने भएछ, अब बिग्रियो, यसरी पनि त समाजले हेर्ने दृष्टिकोण छ नि होइन।
हजुर हजुर।
यसमा साँच्चै शिक्षकहरूको भूमिका होइन, अथवा यो लेखनका लेखेर बिग्रिँदैन भन्ने कुराहरू दिनको लागि, समाजलाई चिर्नको लागि कतिको गाह्रो हुन्छ, के हुन्छ?
जस्तो तपाईँले भनेको कुरो हो, मैले पनि सानोमा एउटा डायरी भरेको छु सायरीले है। त्यो डायरी पढ्नुहुन्थ्यो, कति पहिला पहिला लेखिन्थ्यो शृङ्गारिक डायरीहरू नै बढी लेखिन्थ्यो। एउटा जीवनसँग त्यतिखेरको उमेर पनि त्यस्तै हुन्थ्यो होइन, एज फ्याक्टर भन्छु म त्यसलाई होइन। अब अहिले त्यस्तो लेखिँदैन। अनि अहिलेको चाहिँ जस्तो कविता लेख्दाखेरि चाहिँ समाजले हेर्ने दृष्टिकोण, जस्तो कविता लेखेर को बाँच्छ र होइन, कविता लेखेर त उसको जीवन निर्वाह त हुँदैन, बेच्न मिल्ने चिज पनि होइन, उही आत्मसन्तुष्टि भन्ने कुरा चाहिँ लत लाग्छ, यो चाहिँ बानी बिग्रिन्छ, एकोहोरो हुन्छ मान्छे भन्ने किसिमका कुराहरू चाहिँ त्यहाँबाट आएका छन्।
हुँदैन होइन, लत लत लाग्छ।
अब त्यसलाई चिर्नकै लागि चाहिँ हामीले उनीहरूलाई चाहिँ जस्तो कविताबाट चाहिँ लेख्दाखेरि फाइदाहरू के हुन्छ, समाजका कस्ता कुराहरू चाहिँ त्यहाँ आउँछन् भनेर चिर्नकै लागि चाहिँ हामीले केही योजनाहरू चाहिँ अगाडि बढाएका छौँ। जस्तो चाहिँ तपाईँले प्रगतिशील लेखक सङ्घ हाम्रो प्रलेस जुन छ नि, त्यसले चाहिँ गाउँ गाउँ चाहिँ जागरण अभियानहरू चाहिँ ल्याइरहेको छ। यसको अर्थ भनेको के हो भन्दा गाउँमा रहेको समाजलाई होइन, त्यहाँका चाहिँ जो नयाँ सर्जकहरू छन् तिनीहरूले चाहिँ कविताप्रति आकर्षण गर्नु र कविता भनेको कुनै बिग्रिने चिज होइन, यसले समाजको वास्तविक कुराहरूलाई चाहिँ घटनाहरूलाई चाहिँ यथार्थ रूपमा चाहिँ बाहिर ल्याउँछ भनेर चिर्नैको लागि चाहिँ त्यो प्रलेसले चाहिँ हामीले गाउँ गाउँ अभियान चाहिँ त्यसरी चलाएका हौँ। त्यसले गर्दाखेरि समाजमा चाहिँ जो उच्च ओहदामा बस्नुहुन्छ नि, उहाँहरूमा केही न केही चेत चाहिँ अवश्य चेन्ज भएको चाहिँ हामीले पाएका छौँ।
लेखनका हिसाबले सुरुवातीतिर होइन, प्रायः लेख्नेहरूले रहरले सिर्जना गर्छन् होइन, एउटा रचना कसैले सुनाएको देखेर वा कसैले चाहिँ एक्साइट गरेको आधारमा होइन, त्यसमा चाहिँ रहरमा लेख्ने प्रायः चलन हुन्छ।
हजुर हजुर
तर अलिकति बुझ्दै गएपछि यसका सामाजिक उत्तरदायित्वहरू पनि हुँदो रहेछन्, लेखनका सामाजिक उत्तरदायित्वहरू, समाज परिवर्तनको लागि यसका भूमिकाका कुराहरू हुँदो रहेछन्।
हजुर।
यहाँलाई चाहिँ लेखनले साँचोमा के गर्नुपर्छ भन्ने लाग्छ?
जस्तो हामी कलम चलाएर आफ्नो जीविको निर्वाह गर्ने मानिस होइन, अनि हामीले चाहिँ समाजमा भएको यथार्थ कुराहरूलाई चाहिँ कम्तीमा लेखनबाट चाहिँ बाहिर ल्याइदिने हो भने कम्तीमा त्यहाँ अचेत रहेका मानिसहरू चाहिँ सचेत हुने अवस्था चाहिँ त्यहाँबाट हामीले पाउँछौँ होइन। अब त्यो रहरले भन्दा पनि रहर कहिले लाग्दो रहेछ भने जुन बेला हामी लेख्न सिक्छौँ नि त्यो बेला चाहिँ रहर लाग्छ।
सुरु गर्दै
जब अहिले हामी यो समयमा आएका छौँ, अब हामीलाई रहरले होइन, अब हामी त एउटा खम्बा, समाजको चाहिँ एउटा खम्बा हौँ। समाजमा भएका विकृति विसङ्गतिहरूलाई चाहिँ कसरी चिरफार गरेर चाहिँ समाजमा बसेका मानवीय मानिसहरूलाई भनौँ न चाहिँ कसरी चेतना ल्याउन सक्नुपर्छ भन्ने खालको दृष्टिकोणबाट चाहिँ अहिले हामीले चाहिँ कविता भनौँ न एउटा साहित्य चाहिँ त्यसरी सिर्जना गरेको चाहिँ पाइन्छ।
लेख्नु पनि पर्छ होइन।
त्यसरी चाहिँ लेख्नुपर्छ भन्ने चाहिँ मान्यता हो।
हजुर, तपाईँको एउटा कविता वाचनका लागि अनुरोध गर्छु।
यो कविता चाहिँ मैले 2068 चैत्रमा लेखेको। म त्यतिखेर सानो पोखरामा बस्थेँ। बस्दाखेरि त्यहाँ मैले के देखेँ भने एकजना बुढी आइमाई होइन, जो चाहिँ बोरामा पुराना कपडाहरू बोकेर चाहिँ प्रत्येकको घर घरमा चाहिँ जाने, अनि त्यहाँबाट मान्छेले गर्ने जुन व्यवहार छ त्यो व्यवहारलाई चाहिँ मेरो मनलाई ट्वाच्च छोयो र त्यसैको उसमा आधारित रहेर चाहिँ यो कविता मैले लेखिएको छु।
ओके,
कविताको शीर्षक छ च्यातिएका सपनाहरू।
च्यातिएका सपना।
सहरको छातीमाथि सवार बीच सडकमा, सहरको छातीमाथि सवार बीच सडकमा ऊ बारम्बार उभिएकी छे, ओढेकी छे चिसो आकाश चकमन्नताको पछ्यौरा। साँगुरा सडकमा दौडिएका चिल्ला गाडीहरू, सुदूर क्षितिजमा धिमधिम गरिरहेको मधुरो दियो थियो उसको एक मुठी सास। तर चकमन्न छ मसान घाट झैँ वातावरण, तर चकमन्न छ मसान घाट झैँ वातावरण, जेलिएर निसासिएकी छे नितान्त एक्लै, सपना भाँचिएका कुचिएका टुक्रा टुक्रा भई मुखरिएका पखेटाले उड्न खोज्छे सक्दिन, पछारिन्छे चुडिएको चङ्गा जस्तै घुम्छे आफ्नै हृदयभित्र। असरल्ल पसारिएको एक चोक्टो घाम छौन्जेल प्रत्येकको पहरेद्वार जस्तै ढोका ढकढक्याउँछे थोते हाँसोमा, कटु वचनबाट आफ्ना सपना च्यातेर दुर्गन्धित घृणित मान्छेबाट टाढा जान सपनाको लास बोकेर हिँड्छे नियतिको किनारै किनार। घाम अस्ताउनु, मन धुलो हुनु, भय क्रोध उठ्नु उसका थिए साथीहरू। सपनाको एक टुक्रा आकाश बाँकी नरहेको यो बेला, सपनाको एक टुक्रा आकाश बाँकी नरहेको यो बेला खडेरी सुमसुम्याउँछे आँखाका परेलीहरू सुकाउन, जस्तो सुकै सन्नाटा रातमा पनि शीतको सिरक सडकको डसना थियो उसको सधैँ दिनचर्या। बिहानीको मिरमिरे कुरिरहेकी, बिहानीको मिरमिरे कुरिरहेकी निराशाहरूको बाढी पहिरोहरूमा पनि आशाको दीप बाली सुनौलो दिनको पर्खाइमा आफ्नो इच्छाहरू पुरा गर्न छे रगतको भेलमै लमतन्न, सुनौलो दिनको पर्खाइमा आफ्नो इच्छाहरू पुरा गर्न छे रगतको भेलमै लमतन्न।
छे रगतको भेलमै लमतन्न। आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ सिएम रिमाल, जो गजल मञ्च मकवानपुरको उपाध्यक्ष पनि हुनुहुन्छ, त्यस्तै प्रलेस मकवानपुरको उपाध्यक्ष हुनुहुन्छ। उहाँसँग यो ब्रेकपछि पुनः जोडिनेछु। समय भएको छ पहिलो ब्रेकको, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ।